अंकल चाहिँ आफै मर्मत सम्भार पनि गर्नुहुँदो रहेछ। यहाँभित्र काम भइरहेछ। यहाँ यो मिस्त्री खोज्न कहाँ जानु है? यसको समस्या चाहिँ कहाँ के भएछ अंकल?
यो पल परिछ।
ए यस्तो ठोकठाक गरेर उहाँले आफै पनि गर्नुभएको रहेछ क्या। यो चाहिँ एउटा यति बेला मिस्त्री कहाँ खोज्नु होइन,
अब मिस्त्री खोज्न गयो भने
2-3 हजार लागिहाल्छ।
2-3 दिन लाग्छ।
यहाँ चाहिसक्यो होइन।
चाहिसक्यो।
यो के कोदो फल्ने हो, यो के हो? यो
कोदो फल्यो भने च्याख्ला बनाउनु।
च्याख्ला बनाउनलाई प्रयोग हुन्छ मेसिनमा। यो चाहिँ अब यो प्वाल छ त्यहाँनिर देख्न सक्नुहुन्छ। अब उहाँले कसरी बनाउनु हुँदो रहेछ यो हामीलाई जिज्ञासा पनि छ हामीलाई चाहिँ, हेरौँ है त। यो मिल चलाउन गाह्रो छ, यहाँ कतिपय कुराहरू के मिल्दैन, कहिले के मिल्दैन हेर्नुहोस् है। अब यहाँ यो राइस मिल हो, राइस मिलमा कोदो, च्याख्ला, फापर, अब विभिन्न पिठो बनाउने, च्याख्ला बनाउने काम पनि भइरहेको सँगसँगै भइरहेको हुन्छ। यो अहिले यो बिग्रियो, अब यो कसरी बन्छ त हेरौँ। ठुलै प्वाल परेछ भन्ने देखियो, त्यहाँ देख्न सक्नुहुन्छ, ठुलै प्वाल परेछ। यो बनाउनलाई औजारहरू सबै छ तपाईँसँग, खोल्ने मेसिनहरू?
ए खनखान गऱ्यो भने मिलिहाल्छ नि।
ओहो ठुलै छ है यो जरी। यसलाई म यो फ्रेम एउटा आउँदो रहेछ ट्याक्क, यो देख्न सक्नुहुन्छ। यो प्वाल छ यहाँनिर, यो प्वाललाई चाहिँ अब टाल्नु पर्यो। यहाँबाट मकै बाहिर जान्छ हो यो टालेन भने।
टाढो
ए
पिछोपट्टि जान्छ।
यो पिठो र च्याख्ला छान्ने यही हो। पिठो चाहिँ योबाट भित्र छिर्यो, च्याख्ला बाहिरै अट्क्यो।
च्याख्ला बाहिरबाट बाहिर निक्लिन्छ।
ए यो मेन सामानै हो, यो च्याख्ला र पिठो छान्ने मेन सामान यही रहेछ। र उहाँले चाहिँ सकभर आफै मेहनत गरेर धेरै कुराहरू जोरजाम गरेर यसो मेहनत भनौँ एउटा यसलाई के भनिन्छ यसलाई, अब यो चलाउनको लागि केही समय मर्मत भनौँ, धेरै समय त जाँदैन तर केही समय टिक्छ होइन।
मर्मत
पछि त यो दीर्घकालमा फेर्नै पर्छ हामीले।
त्यो त पर्छ। अब यहाँ अहिले लगत्तै चाहिँ काम चलाउने हो।
जुगाड भन्छ यसलाई नेपाली भाषामा, जुगाडको यो देख्न सक्नुहुन्छ है। यहाँ ग्राहक पनि आउनु भएको छ, एक सय केही समय ग्राहकलाई पनि समय के होला हजुरहरूलाई बन्ने प्रक्रियामा भनेपछि उताको प्वाल टालिसक्यो। ए सानो के हाल्नु अङ्कल त्यसमा? यसमा यही?
त्यसमा त्यो जाली काटेर
ए अब काम
काम बन्ने बनाउने, अब काम चल्ने बनाउने।
बन्दैछ, काम चल्ने बनाउँदै हुनुहुन्छ ल। यति बनाउनु पऱ्यो भने अहिले 1000-1500 गइहाल्थ्यो। मिस्त्री कहाँ खोज्नु है, गाह्रो पनि छ।
त्यो पनि अनि एउटा 300 रुपियाँ पर्छ त्यो एउटा किन्न जानलाई, किन्नलाई।
हजुर
अब त्यो 300 रुपियाँ किन्नु त ठुलो कुरो भएन। अब त्यो लिन जानलाई त्यो जालीलाई 300 पर्छ।
यो पातालाई 300 पर्छ, धेरै महँगो नि रहन्छ नि त, ठिकै रहेछ।
अनि अब त्यो लिन जानलाई नै झ्याउ छ, यता पाइँदैन, कालीमाटी पुग्नुपर्छ।
ए टेकु,
टेकु
हजुर हजुर। एकचोटि उताबाट देखाइदिनु त कस्तो भएको छ यो देखाइदिइहालौँ। ए यसरी यसले छान्छ। अब यो त निस्किरहेको छ नि, के त्यसले असर गर्दैन?
त्यसले टाल्छ। अब त्यो पल टालिहाल्छ, त्यसले असर गर्दैन, माथितिर च्यापिया छ।
ए हजुर हजुर, भनेपछि त्यसरी बन्दो रहेछ। यो एउटा तार यसको प्रयोगबाट मैले काटेर बनाइसक्नु भएको छ।